यति धेरै दुःख, यति धेरै मेहनत, यति धेरै परिश्रम के को लागि? ओ my God, यसको लागि।
झरी पर्ला याद होला सँगै भिजेको बाटोहरू
घाउ पनि भएको छ यहाँनिर खुट्टामा है, चट्ट पारामा। ल oh my god, oh my god.
सँगै डुलेको।
यसले हिलो फाल्छ क्या, यसको टप छैन क्या बाइकमा। अब खल्डो खल्डो हाल्दैछु म त। अम्बो बल्ल हामी हराएको किन भन्दाखेरि यस्तो बवाल ठाउँ हेर्नको लागि रहेछ है। मेरो बा, मेरो बा।
फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला।
सो हेलो नमस्ते everyone, welcome back to my new video. Hope सबैजना सन्चै राम्रै नै हुनुहुन्छ होला है। म पनि बवालै छु है। लस अनि आज चाहिँ सधैँको जस्तो अर्को नयाँ भ्लग लिएर आइसकेको छु है। अनि आज चाहिँ मौसमले अलिक च्यालेन्ज हानिरहेको छ, घाम पनि लाग्ला जस्तो भइरहेछ, पानी पनि पर्ला जस्तो भइरहेछ है। बाइकहरू पनि सबै रेडी गरिदिइसकेको छु है। हल्का फोहोर भइरहेछ तर म बाइक नधोइकन नै जान्छु आज, किन भन्दाखेरि पानी पनि पर्न लागिरहेछ। अनि मेरो बाइकमा त्यस्तै अब एक दुईवटा प्रब्लम छ है। तपाईँहरूले रेगुलर भ्लग हेर्नुहुन्छ भने चाहिँ मेरो एक्सिडेन्ट भएको थियो, कतिलाई थाहा नै होला। अनि एक्सिडेन्ट पछि चाहिँ मैले बाइक निकालेर यत्तिको बनाएको थिएँ। अब यहाँ मेरो चाहिँ एक दुईवटा प्रब्लमहरू बाँकी छ, जस्तै अब यो ह्यान्डल बाङ्गो है, तपाईँहरूले भ्लगमा पनि देख्न सक्नुहुन्छ ह्यान्डल बाङ्गो छ। अनि मेरो मेन प्रब्लम भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, ल हेर्नु कस्तो धेरै लिक भएको छ यो सक है। अनि सक पनि बसेको छ क्या, यो अलिकति अग्लो हुनुपर्थ्यो कि यो सक पनि बसेको छ। त्यसपछि एकपट्टिको मात्र होइन क्या, यो अब बिग्रेकै सक चलाएर अहिले यता दुईपट्टिको पनि लिक भइरहेको छ क्या है। त्यही बेला यसले गर्दाखेरि हल्का टी पनि बाङ्गो छ अनि दुईवटा सक फेर्नु पनि हुन्छ। तपाईँहरूलाई म यहाँ देखाउँछु, यहाँनिर हेर्नु त यो टायर घुम्दाखेरि यहाँनिर छुन खोज्छ क्या, यो के भन्छ यसले अन्डरभेलीमा हो। यो तिन चारवटा प्रब्लम छ होइन। त्यसपछि अरू भन्दा त्यस्तो के पनि छैन, अब त्यो पनि अब छिट्टै बनाउँदैछु है। त्यही होला। अब चाहिँ बाइकमा त्यही दुई चारवटा मात्र प्रब्लम छ है, अरू सबै भइ नै सक्यो। अनि फेरि मैले राम्रो खालको मिरर हालेँ है, कतिजनाले यो मिरर सुतिरहनु भएको थियो। यसको चाहिँ सिसा झर्दो रहेछ है, यसको पनि सिसा झरेको छ मेरो, यसको पनि सिसा झरेको छ क्या। यो सिसा पनि हालिदिन्छु अथवा म मिररै फेरिदिन्छु होला होइन। अब त्यही हो, यो बाइक पनि बनाउनु छ, सायद म भोलि पर्सितिर जान्छु होला है। त्यही हो, अब बाइकमा 15 देखि 20 हजार जति खर्च गऱ्यो भने चाहिँ अब पेट्रोल हाल्ने, चढ्ने, यसो सर्भिस गर्ने, त्यति मात्र प्रब्लम बाँकी रहन्छ है। किनभने यसको मेन प्रब्लम भनेको वायरिङमा पनि हुन्छ नि त, सबैले थाहा पनि होला केटिएम बाइकमा एकदमै प्रब्लम चाहिँ वायरिङमा हुन्छ है। त्यही भएर यसको वायरिङ पनि मैले सबै चेन्ज हानिदिएको छु। अब त्यस्तो धेरै खर्चहरू छैन है। अब यो पनि म छिट्टै बनाउँदैछु, सायद भोलितिर बनाउँछु होला है। ल अलिकति खर्च गरेपछि अब यो बाइक चाहिँ सायद म आफै नै चढ्छु होला होइन। त्यसपछि यो हल्का ग्राफिक्सहरू नै हान्न बाँकी छ, यो नर्मली सादा नै देखिएको छ अहिले चाहिँ, अनि अलिकति फोहोर फोहोर पनि देखिएको छ बाइक। अनि अलिकति मलाई म्यानेज गर्न मन लागेको एउटा सिट है, यो सिट चाहिँ अलिकति अब पहिलाको बिग्रेर यसलाई कभर हालेको है, त्यही पनि एक्सिडेन्टमा यति यहाँ यसरी च्यातेको छ होइन। यो सिट चाहिँ मैले सायद अर्कै हालिदिन्छु होला है, तर कुरिरहेको छ हाल्नको लागि। टायरहरू सबै नयाँ छ। अब बाइकमा त्यस्तो बनाउनु पर्ने भनेको त्यति नै हो, तपाईँलाई मैले देखाइसकेँ है। ल अब बाइक बनाएको भ्लग पनि छिट्टै आउँछ, सायद भोलितिर नै जान्छु होला म है। ल अनि आज चाहिँ यसो मासतिर जान आँटेको है, त्यो केटाहरूले बोलाएको बोलाइ छ, कतै जाउँ कतै जाउँ भनेर। अनि मैले भिडियो पनि रेगुलर हाल्न पाइरहेको हुन्न नि त, अनि त्यही भएर आज निक्लिउँ भनेर निक्लिन आँटेको छु। अनि मैले चाहिँ हुन्छ नि यो अर्को हेलमेट युज गरिरहेको छु कि, अनि यसमा चाहिँ मैले गोप्रो अड्काउने स्ट्यान्ड चाहिँ साथीकोमै छोडिदिएछु क्या, त्यही भएर मैले गोप्रो पनि ब्यागमा बोकिरहेको छु है। ल अब यहाँबाट निक्ल्यौँ, सिधै साथी भाइमा गएर भेटौँला है। गोप्रोमा भेट्नको लागि चाहिँ मसँग गोप्रो छ तर स्ट्यान्ड छैन, सिधै केटाहरूले गएर भेटौँ। त्यसपछि कहाँ जान्छौँ, कसरी जान्छौँ, किन जान्छौँ, सबै कुराहरू गर्नुपर्ने हुन्छ है त। So hello hello, mic check mic check. अहिले चाहिँ चट्ट केटाहरूलाई भेटेर अब राइड निक्लिसकेका छौँ भनौँ है। अलिकति यहाँ बिजोक सिजोक पनि भयो, हेर कुदाएको आमामामामा है। कोही साथीहरूले यस्तो बिजोक गरिदियो भने चाहिँ लास्टै रिस उठ्छ क्या। मैले चाहिँ अलिकति छिटै रिसाउने बानी पनि छ मेरो। त्यही माथि केटाहरू के गरिदिन्छन् भन्दाखेरि होइन, राइड निक्लिनु भनेर निक्लिहाल्यौँ, अब यसो टाइम चाहिँ मिलाएर, अनि त्यसरी राइड निक्लिएर 500 मिटर हिँड्न पाएको छैन, पेट्रोल पम्पमा पुग्न पाएको छैन, पेट्रोल सक्यो भनेर भन्छ क्या, लास्ट रिस उठ्छ भने है। यस्तो गर्दाखेरि चाहिँ सो त्यही हो ल। अनि त्यस्तै भएर अब चाहिँ हिँड्न आँटेको। मैले भन्न खोजेको चाहिँ त्यही नै हो, पेट्रोल चाहिँ सबैले बाइकमा नसकाउँ है, कहिलेकाहीँ इमर्जेन्सी पर्न पनि सक्छ। यहाँ साथीले अहिले राइड हिँड्न आँटेको, फेरि पेट्रोल सक्यो भनेर कत्रो टाइम लस गरिदिएर मलाई रिस उठिरहेको थियो क्या, हल्का अलिकति मोडै अफ बनाइदियो क्या त्यसले, मैले त थर्काइदिएको, गाली गरिदिएको त्यसले है। भ्लगमा बोलिरहेको छु, भ्लगमा। पछाडि भाइ फेरि के भनेको के भनेको भनायो भनेछ। त्यही अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि होइन, यहाँबाट चाहिँ हामी चारजना छौँ, उता हाम्रो छिरिङ ब्रदर कुरेर बस्नु भएको छ होइन। अनि हामी चाहिँ मलाई पनि थाहा छैन, मलाई पनि नजिकै भए पनि यो नयाँ ठाउँ हो होइन, त्यहाँ नेचुरल स्विमिङ खेल्ने ठाउँ राम्रो ठाउँ छ अरे भन्ने सुनेको छु मैले चाहिँ, हजुर छिरिङ दाइले भन्नुभएको हो। अनि त्यही भएर हामी त्यहाँसम्म जान लागेको। अनि पानी नै पर्छ नि त साँझ साँझ आजकल त बर्खा टाइममा।
त्यही भएर अलिकति चाँडो चाँडो जाउँ भनेको, यता फेरि पेट्रोल सेट्रोल सक्यो भनेर धेरै टाइम लाग्यो नि त। अब चट्ट हामी त्यहाँ जानु लाग्यो, उता छिरिङ ब्रदर कुरेर बस्नु भएको छ, हामी यहाँबाट चारजना जाँदैछौँ। जस चार पाँचजना भएर आज लभलीवाला नेचुरल स्विमिङ हान्नुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी चट्ट सुन्दरी जलको आर्मी ब्यारेकनेरि आइसकेका छौँ होइन। यहाँ माथितिर कस्तो बल भ्यू देखिरहेछ, एकछिन यहाँ कुरौँ, यहाँ छिरिङ दाई पनि आउँदै हुनुहुन्छ होइन। अब चट्ट हामी सबैजना मिलेर जाऊँ कि कसो, चट्ट बारेमा यहाँ एकछिन कुर्दिउँ अनि छिरिङ दाई आउँदै हुनुहुन्छ, अनि सबैजना चट्ट सँगै जानुपर्ने हुन्छ है त।
टिकट लाग्छ त माथि त नि।
कताबाट जाने हो र?
ओहो मेरो भाइ।
ठिक छ ठिक छ एकदमै। हेलमेटै नलाइकन, हेलमेटै नलाइकन
यहाँ त के हुँदैन,
जाउँ न, जाने भयो नि जाउँ न, जे तिरेरै माथि जाने कि त्यो तिर्ने पैसाले खाजा खाएर यतैतिर खेल्ने, यहाँ नि छ होला त पानी, त्यही एउटै खोला होइन त अनि माथि। ल अब चाहिँ हामी घुमेर जाने विचार गऱ्यौँ होइन। टिकटलाई फोकटलाई पैसा किन तिर्ने हो र जस्तो पनि लाग्छ, सकेसम्म पैसा बाँच्छ भने त किन खर्च गर्ने हो र भन्ने कुरा हो। ओ my God, यता त कस्तो बल ठाउँ रहेछ त केटा यार। आमामामामामा, बाटो चाहिँ थाहा छैन, सोध्दै जानुपर्ने हुन्छ, तर बवाल ठाउँ रहेछ ल यतातिर त। रोड पनि कस्तो मिठो है, अलिकति माथिसम्म मात्र होला यस्तो मिठो पिच चाहिँ। बवाल लाग्यो बवाल। ल सही हो सही हो। फेरि अफरोड आयो भने मलाई चाहिँ गाह्रो पर्छ, मेरो बाइकको सक अलिकति अघि तपाईँले देखाएको थिएँ नि त, अलिकति राम्रोसँग चल्दैन कि, अनि अफरोडमा चाहिँ अलिकति गाह्रै पर्छ भनौँ न। मैले चाहिँ भने टिकट दिने पैसाले बरु पेट्रोल हालौँ, हामी खाजा खाइदिउँ होइन, किन त्यहाँ सकेसम्म किन खर्च गर्नु भन्ने कुरा हो नि त। मान्छेको मात्र लाग्ने भए त छुट्टै कुरा हो, अब बाइकको पनि लाग्छ अरे त होइन। अब बाइकले चाहिँ गएर त्यो जङ्गलमा गरिन्छ चाहिँ के हो र, बाइकको पनि टिकट दिनुपर्छ भनेपछि चाहिँ मलाई अलिकति झ्याउ लागेर अनि बरु घुम्दै नै बेस्ट हो जस्तो लागेको क्या मलाई। मान्छेको मात्र भए त 100 रुपियाँ टिकट ठुलो कुरा होइन नि त, तर पनि हुन्छ नि अब बाइकको पनि 150 तिर्नुपर्ने भनेपछि त अब मलाई पनि कस्तो अब झ्याउ झ्याउ लाग्यो, अनि त्यही भएर बरु घुमिदिन्छु भनेर चाहिँ यताबाट आएको होइन।
ए त्यस्तो गर्दा यहाँबाट जान्छ,
कहाँबाट? हजुर हजुर, ए हस्। यहाँबाट त बाइक जान्छ र जाँदैन होला?
यहाँ त अङ्कल जानु मिल्छ?
ए
खाजा खान खाजा खान आउँछ त्यो कुरा
के अरे दुईजना नै यहाँबाट जाऊ र उहाँबाट जाऊ भनेर चाहिँ अब कसको चाहिँ कुरा पत्याउनु हो, गाह्रो छ। कमेडी छ हौ कमेडी। यहाँबाट भित्र भने होइन केटा हो, कहाँ आइयो कहाँ आइयो यार। के छ भाइ, हामी त हरायौँ कि क्या हो यार।
हामी त हरायो।
त्यो पछाडि अब तिम्रो हिलो फाल्छ है लोत। अब के छ भाइलाई लोत भिजाइदिनु पऱ्यो यार। मेरो बा के छ भाइ त लोत भिज्यो पछाडि, यसले हिलो फाल्छ क्या, यसको टप छैन क्या बाइकमा। अब खल्लो खल्लो हाल्दैछु म त।
ए अहिले यता
मेरो बा मेरो बा, ओ my God.
पछाडि त भ्यात्तै भयो।
त्यही भएर तिमीलाई मैले अलिकति ज्याकेट लगाऊ भनेको कि। कमेडी भइदिएर ल यार, कस्तो हिलो आमामामामा।
सँगै आयो नि त यार।
ल अब यो हिलोबाटै हालिदिन्छु।
उकालो बाटो
ओइ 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 के छ भाइ, पुरै भिज्यो पछाडि। आमामामामा, set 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 set. आम्बो बल्ल हामी हराएको किन भन्दाखेरि यस्तो बवाल ठाउँ हेर्नको लागि रहेछ है।
अन्त त्यसै हिलो खायो तपाईँले हेर्ने होइन, ए हेर्नु न,
आमामामामा, त्यसै हिलो खाएको त। हेरौँ मेरो बा मेरो बा। त्यही भएर मैले अहिले बाइक नधोएको, अब तिमीलाई धुनुपर्छ अहिले खोलामा गएर है त। आया कस्तो बिजोग भएर रहेछ त तिम्रो, अनि कस्तो बवाल भ्यू देखिन रहेछ यहाँबाट है।
पानी पानी हाल्छ भने पानी पानी हाल्छ।
मैले जानु जाने भिजाएको तिमीलाई अनि। आया बा। ल हामी चाहिँ हल्का घुम्दै थियौँ अनि बाटो कता कता सोधी सोधी माथि आइरहेको थियौँ। यहाँ लभली भ्यू देखिरहेको रहेछ अनि यसो रोकेर तपाईँहरूलाई देखाइदिउँ भनेर रोकेको हो क्या मैले चाहिँ। आउनु त यो ठाउँमा एकचोटि आएको छु, तर अलिकति साँझ साँझमा आएको थिएँ क्या, एउटा दाइको बिहे थियो त्यो टाइममा आएको थिएँ म। अलिकति राति राति आएर त्यो टाइममा चाहिँ भ्यूहरू हेर्न पाएको थिएन, तर आज चाहिँ लभलीवाला भ्यू देखिँदो रहेछ भनौँ न।
अब चट्ट खोलातिर गएर भेट्नुपर्छ है त।
A few moments later.
बल्ल बल्ल दुःख गरेर आइसकेका छौँ हामी चाहिँ चट्टपारामा हाम्रो खोलामा है। ओ my God, केटाहरू चाहिँ आएर त्यहाँ नुहाउनु थालिसकेको छ होइन। बाइक चाहिँ हामीले यता पछाडि राखिदिएको। ल अब हिँड्दैछौँ है, म र केशव भाइ छौँ यहाँनिर चाहिँ। चार पाँचजना केटाहरू चाहिँ त्यहाँ खेल्न थालिसकेको रहेछ होइन। ठिकै छ। ओहो माछा साछा मारेर पनि मिल्ने रहेछ त्यहाँतिर त।
माछा मारेर पोलेर खानुपर्छ ल अब दुई भाइ। अब हामी दुई भाइ दुःख गरेर
ल एकचोटि हिँड त, मेरो बा ढाड हेर्नु न यहाँ ढाड। ओ my God. ल केटाहरू चाहिँ उता खेल्न थालिसकेका छन् है। ल यति धेरै दुःख, यति धेरै मेहनत, यति धेरै परिश्रम के को लागि? ओ my God, यसको लागि। ओहो ल चट्ट हामी चाहिँ आइसकेका छौँ है। अब यसो रेडी भएर खेल्न पर्ने हुन्छ। केटाहरूले चाहिँ चिसो सिसो बोकेर आएको छन् अनि यहाँ माथि कुलोमा खेलिरहेको रहेछन् भन्ने केटाहरू चाहिँ खेल्न आउँदैन भनेर। के छ भाइ, यिनीहरू त खेल्न नआउने भनेर कुलोमा खेलेर बसिरहेको रहेछन्। बाफ्रे बा। ल त्यो अघि आउँदाखेरि चाहिँ अलिकति नराम्रो लागेको थियो अरू सपोर्ट होइन।
म पनि बुढे नि।
हामी त घुमेर आयौँ नि त, अलिकति आयो यस्तो बाटो भए त पैसा तिरेर टिकट काट्दा आउँथ्यो होला जस्तो लागेको थियो। तर आएपछि चाहिँ रमाइलो भयो जे होस् चट्टपारामा है त। अब खेल्न पर्ने हुन्छ।
हामफाला के छ भाइ, हामफाला हामफाला जाउँ न। थेट केटाहरू के गर्छ यार। सर्व यस्तोमा बोकेर मरिहाल्छ सर्वै। सफा हो टी सर्ट त।
गोही आयो, गोही गोही, ओइ गोही, ओइ गोही, हाम्फाले हाम्फाले। लास्टै जाडो भएको यार आम्बो। त्यो राम्रो छ दवा यहाँनिर चाहिँ राम्रो छ होइन, धेरै गहिरो छैन। यहाँनिर चाहिँ अलिकति गहिरो छ, सबभन्दा गहिरो चाहिँ ऊ यहाँनिर कुनामा होइन। सबैजनाले खेलेर एकछिन बसेको, यहाँ घाउ पनि भएको छ यहाँनिर खुट्टामा है, चट्ट पारामा।
हेर नि।
अचुचुचुचु। ल ओ my God, oh my God, के हो, गाह्रो छ, गाह्रो छ। छु
A few moments later.
खेल्न आँटेको थियो, ए हल्का हल्का मात्र खेलेको थियो, पानी परिहाल्यो है, झन्डै लडेको। ओ my God, यहाँ घट्ट सट्ट पनि छ। फर्किन आँटेको है, अब पानी पर्न लाग्यो, त्यही भएर हतार हतारमा केटाहरू सब हिँडिसक्यो है। ओ my God. ल अब चल्दै गयो त, पानी सानी पर्न लाग्यो। ओए क्या।
A few moments later.